आज यस कार्यक्रमका सभापति तथा हरिहर आश्रमका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्द, आज हिन्दू धर्मावलम्बीहरूको विशेष चाड तीजको उपलक्ष्यमा हरिहर मन्दिरले जुन एउटा तीज गीत आयोजना गरेर जुन एउटा यो कार्यक्रमको सफल कार्यक्रम गर्न लागेको छ, त्यसको लागि म हरिहर आश्रम सञ्चालक समितिलाई धन्यवाद दिन चाहन्छु। आज हामी हरितालिका तीजको उपलक्ष्यमा विभिन्न समूहद्वारा यो तीजको गीत गाएर हामीले आज यो वर्ष दिनको चाहिँ चाड मनाउन गइरहेका छौँ। मलाई जहाँसम्म लाग्छ यो तीज गीतले हाम्रो दिदीबहिनीहरूको समन्वयमा आज धेरै कामहरू अघि बढाउनेछ भन्ने मलाई लागेको छ। मलाई जहाँसम्म लाग्छ आज हाम्रो दिदीबहिनीहरूको चाहिँ यो साङ्गीतिक कार्यक्रम, तीजको कार्यक्रम सभ्य र भव्य रूपमा सञ्चालन भइरहेको छ। सर्वप्रथम त म यहाँ सम्पूर्णलाई दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु र यो तीज गीतको उपलक्ष्यमा जुन कार्यक्रम भयो यसको लागि म यो प्रतियोगिता हुने र यहाँ आउनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। र आज पहिलो, दोस्रो, तेस्रो सान्त्वना हुने सम्पूर्ण के अरे प्रतियोगिताहरूको म सफलताको शुभकामना पनि दिन चाहन्छु। चाहिँ पहिलो, दोस्रो, तेस्रो हुनुभयो र म चाहिँ पहिलो हुन पाइनँ, म पास हुन पाइनँ भनेर चाहिँ के अरे पिर नगर्नु होला, किनभने अहिले चाहिँ नभए पनि अर्को वर्ष अवश्य पनि तपाईँहरू पहिलो, दोस्रो, तेस्रो हुनुहुनेछ भन्ने कामना गर्दै सम्पूर्ण यो तीज गीत शिक्षाको यो कार्यक्रम सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना दिँदै कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।